असुर अम्बेडकरले मेरो शिल्पलाई दलित बनायो। अहिले त्यही हाम्रो जो शिल्प हुनुहुन्थ्यो त्यसैलाई पनि अहिले अर्को एउटा मित्र परियार नामको बेलायतमा बसेको, अक्सफोर्डमा पढेको मित्र परियार नामको व्यक्तिले महिसासुर अर्थात् गलत काम गर्ने व्यक्तिहरूको जमात भनेर प्रमाणित गर्दैछ। त्यो म अन्त्य गरेरै छोड्नेछु, त्यसको लागि म कार्यरत छु र हामी शिल्प समूहसँग पनि यसको लागि सहकार्य गर्ने कोसिस गरिरहेको छु। तपाईँहरू कुनै दलित होइन, तपाईँहरू कुनै महिषासुरको सन्तान होइन, तपाईँ ऋषिपुत्र हो, तपाईँ सृष्टि निर्माता विश्वकर्माको पुत्र हो, स्वर्ग निर्माता कलाशिल्पी विश्वकर्माको पुत्र हो। अर्थात् विश्वकर्मा भनेको एउटा धातुको काम गर्नेलाई विश्वकर्मा भनिन्छ, अर्को एउटा विश्वकर्मा भनेको सृष्टि निर्माता ईश्वरलाई पनि विश्वकर्मा भनिन्छ। हामी उहाँहरूको पुत्र हो, त्यही भएर त्यो भरममा नरहनु, त म दलित हुँ, म महिषासुरको सन्तानमा हुँ भनेर भरममा नपर्नु होला, किनकि तपाईँ ईश्वरको सिधा पुत्र हो, ईश्वरको नै पुत्र हो, तपाईँ कसैको अरूको नोकर गुलाम केही पनि होइन। त्यस्तै आज एकजना व्यक्ति जो असुर अम्बेडकरको दलाली गर्छ, चङ्गेज खानको हरामी सन्तान मङ्गोलको दलाली गर्छ, उसको नाम हो विकल्प। विकल्प अर्थात् त्यो हो सुकुटी, जो जसलाई जिसस ईसु के भन्ने गर्छन्। उनीहरूले आज धेरै कमेन्टमा कुरा गरेका थिए। त्यस्तै इन्डियन मलेच्छहरूले जिससको बारेमा भविष्य पुराणमा यसबारे पहिले भनिसकेको छु र आज मलाई हाम्रै धर्मशास्त्रबाट उसले प्रश्न के रहेको थियो, बुद्व_पुरुष हिन्दू धर्ममा जन्म कुण्डली हुन्छ, तसर्थ यी बलात्कारी र हत्याराको बुवा आमा जन्म कुण्डलीको बारेमा जवाब दिनुहोस् हिन्दू धर्म ज्ञाताहरूले भनेर चङ्गेज खानको हरामी सन्तानको दलाल वेश्यापुत्र मारियमको जिससको भक्तले मलाई सोधेको थियो। त्यसको लागि म उत्तर दिन चाहन्छु। यहाँ सबैको उत्तर एउटै छ, म तपाईँलाई सङ्कल्प मन्त्रसँगै प्रमाण गरिदिनेछु। शिवको बुवा आमा तथा जन्मेको तिथिमिति। सृष्टि निर्माता हुने हुनाले ईश्वरलाई शिव भनिन्छ र सम्पूर्ण सृष्टिलाई संरचना गर्ने भएर सम्हाल्ने भएर ईश्वरलाई पार्वती पनि भनिन्छ। र शिव सृष्टिको बीज हो, अर्थात् त्यसपछि सृष्टि संरचना सम्पूर्ण मनुष्य बनेका छन्। त्यही मनुष्यमा मनु महाराजको नाम छ। त्यही भएर जब सृष्टिभन्दा ईश्वरले शक्ति विग्रह गर्नुभएको थियो, त्यस शक्ति विग्रहको पहिलो रूप, पहिलो शक्तिलाई शिव भन्ने गरिन्छ र त्यही शिव शक्तिको जो प्रतीक छ त्यसैलाई शिवलिङ्ग भन्ने गरिन्छ। त्यहाँबाट बल्ल परमाणु बनेको छ। त्यसभन्दा अगाडिको ज्ञान त तिमीहरूलाई छैन, सुकुटीका भक्त हो। त्यसपछि अगाडि उसले अर्को सोध्छ, पार्वतीको बुवा आमा र जन्म तिथि र मिति घडी भनेको छ। यसको पनि म अहिले प्रमाण दिन्छु। पार्वती भनेको प्राकृतिकलाई पार्वती भनिन्छ। ओ चङ्गेज खानको हरामी सन्तान मङ्गोल हो, सुकुटी भक्त जिसका दल्ले हो, सुन्ने गर। तिमी जस्तै आकाश छेत्री, चन्द्रबहादुर छेत्री, विकल्प विकल्प भन्ने दलले, अर्को सौरभ भन्ने कता छ दल्लेहरू, सुन्ने गर कान खोलेर। म तिमीलाई प्रमाणित गर्छु, मेरो शास्त्र कहिले देखियो, तेरो त्यो बाइबलबाट मलाई साथ लिनु पर्दैन। विष्णुको बुवा आमा जन्मतिथि पल र घडी कुण्डली भनेर सोधेको छ, त्यसको पनि म अहिले भनिदिन्छु कहिले सुरु भएको नि, सबै एउटैको नाम हो यो, अर्थात् ईश्वरको शक्तिको नाम हो यो। जस्तो तपाईँ घरमा हुनुहुन्छ, आमाको छोरा हो, दाइको भाइको दाइ हो, दाइको भाइ हो, दिदीको भाइ हो, बहिनीको दाइ हो नै हो, त्यस्तै एउटा ईश्वरलाई यति नामले पुकार गर्छ। मनु महाराजको आमा र बुवा, मनु महाराजलाई को पहिलो मनुष्य मनु महाराज नै हो, बुझ्ने गर। ईश्वरको पहिलो पुत्र भनेको मनु महाराज नै हो। अत्रि अङ्गिरा पुलस्य पुलहु कर्चु प्रचेता ल्याएर अत्रि अङ्गिरा पुलस्य पुलहु अग्नि वायु आदित्य अङ्गिरा ऋषि, त्यसपछि मनु महाराज, त्यसको लगत्तै त्यसपछि अरू कैयौँ ऋषिहरू ऋषाय च भनेको छ। त्यसपछि कैयौँ ऋषिहरू भएपछि कैयौँ ऋषिहरूको सन्तान, त्यससँग 27 नारी जसलाई अहिले नक्षत्र भन्ने गरिन्छ, त्यही नारी अर्थात् नक्षत्र भनेको सधैँ चम्किनेवाला, त्यही चम्किने सन्तानको हामीहरू बुझ्ने गर। हामी ऋषाय चको हामी ऋषि सन्तान हो, तिमीहरू जस्तो महिषासुरको सन्तान हामीहरू होइन, तिमीहरू जस्तो वेश्यापुत्र उसको भक्त हो हामीहरू होइन, हामी ईश्वरको पुत्र नै हो हामीहरू। त्यसपछि विश्वकर्मा आमा बुवाको जन्मस्थान र विश्वकर्मा श्रीमती छोराछोरीको नाम र ज्वाइँ सोध्दै थियो उसले। ज्वाइँ त तिमीहरू जस्तो होला, सृष्टि संरचनामा सबभन्दा पहिले बन्ने नै अर्थात् ईश्वरको एउटा जो धातु सम्बन्धी ज्ञान दिनुभएको थियो त्यो भएर विश्वकर्मा भनिन्छ। त्यो सबै मनुष्य नै ईश्वरको अंश आत्माबाट सञ्चालित छ। त्यही भएर यो उनीहरूले नबुझेको कुरा भएर यहाँ यो आएको छ। रामको जन्मकुण्डली सबै रामको जन्मकुण्डली छ हामीसँग छ अहिले पनि, तर तिमीहरूले भन्ने गरेका कुनै गुगलले पनि त्यो प्रमाणित गर्न सक्दैन। आजभन्दा करिब करिब 9 लाख वर्ष पहिले रामको जन्मकुण्डली छ।
यसभन्दा पहिले पनि यसको बारेमा प्रमाणित गर्दैछु, हेर्ने गर। चङ्गेज खानका हरामी सन्तान मङ्गोलको गुलाम गर्ने ए दलले विकल्प विकल्प भन्ने। त्यसपछि यता सुन महाशयहरू, ईसापूर्व मलाई भन्नु पर्दैन, मैले अब तपाईँहरूलाई मेरो शास्त्रबाट प्रमाणित गर्छु। मलाई कुनै सुकुटीको भक्तको सुकुटीको गर्नु पर्दैन, मेरो शास्त्रबाटै म प्रमाणित गर्छु। सृष्टि बनेको कति भयो, आजभन्दा कति वर्ष पहिले सृष्टि बनेको थियो, म त्यो पनि भनिदिन्छु, लेखेर राख्नुहोस्, सबैलाई काम छ। 1,97,38,13,122 वर्ष पहिले ईश्वरले आफ्नो शक्तिलाई विग्रह गर्नुभएको थियो। त्यही विग्रहको अवस्थामा यी सम्पूर्ण ब्रह्मा, विष्णु, महेश्वर, शिव, शङ्कर, रुद्र, तेजस रूपमा राधा, कृष्ण, राम, यी सबै शक्ति रूपमा त्यतिखेर सिर्जना भएका छन्। एउटा व्यक्ति जन्मिँदा बित्तिकै आमा, दाई, बहिनी सबै लिएर आउँछ नि, उसले नाता लिएर आएको हुन्छ नि, त्यस्तै ईश्वरले सृष्टि गर्दा बित्तिकै सम्पूर्ण बनाउनु भएको थियो। त्यही भएर ब्रह्मा, विष्णु, महेश्वर त ईश्वरको कार्यको गुणवाचक नाम हो, हामीले जहिले पनि भन्ने गरेका छौँ। त्यही भएर सुकुटीको भक्त हो, इसाईका दलले हो, चङ्गेज खानका हरामी सन्तान मङ्गोल हो, बुझ्ने गर। यो चङ्गेज खानको हरामी सन्तान मङ्गोलले मलाई पनि दिएको थियो यसभन्दा पहिले, मैले त्यति ध्यान दिएको थिएन। आज अर्को एउटा सुकुटी भक्त विकल्प भन्ने असुर अम्बेडकरको दलले बेलायतमा बसेको अक्सफोर्डमा पढ्ने के अरे मित्र परिवारको दलालले यहाँ भनेको थियो र आज उत्तर दिन आएको छु। सृष्टि सम्वत 1,97,38,13,122 वर्ष। वेद उत्पत्ति मनुष्यसँगै वेद उत्पत्ति भएको छ र मनुष्य र वेद उत्पत्ति भनेको 1,96,08,53,122 वर्ष चलिरहेछ। श्रीराम सम्वत 1,81,49,00,122 वर्ष, त्यसमा प्लस माइनस 70 हुन सक्छ, किनकि त्यो यसमा सूर्यको चक्र अहिलेसम्म आउँदा प्लस माइनस 70 वर्ष फरक परिसकेको छ, जसलाई लेप इयर अधिक वर्ष भन्ने गरिन्छ हाम्रो भाषा। ओ अङ्ग्रेजी जानेका कोही छन्, लेप इयरको सिद्धान्त खोज, त्यसमा अहिलेसम्म 70 वर्षको प्लस माइनस हुनसक्छ। बुझ्ने गर कति वर्ष हुन रहेछ, 4 वर्षमा एक दिन गडबड हुन्छ फेब्रुअरीमा, त्यसलाई लेप इयर भन्ने गरिन्छ। बुझ्ने गर जति पनि तिमीलाई आफूलाई विज्ञानका भन्ने गर्छ, तिम्रो पेनिटियम सफ्टवेयरमा हाले पनि तिमीले कृष्णको जन्ममिति निकाल्न सक्छौ, रामको निकाल्न सक्दैन, तर हामीसँग रामको सम्पूर्ण तिथि पला सबै छ मसित, बुझेको नै। त्यसपछि वायु पुराण अनुसार 70 र 48 परेको छ यो वायु पुराणको हिसाबले सृष्टि सम्वतको। यो कलियुग सम्वत अहिले 51,122 वर्ष भयो। महावीरको बौद्ध सम्वत 2644 भयो, महावीरको सम्वत 2554 भयो, विक्रम सम्वत 2077 भयो। अब हामीले जब सुरुमा सृष्टि बन्यो त्यस दिनदेखि एउटा सङ्कल्प गर्ने गर्छौँ, मन्त्र उच्चारण गर्ने गर्छौँ। सृष्टि जब बन्यो नि त्यस दिनदेखि नै हामीले सृष्टिको सङ्कल्प गर्ने गर्छौँ। त्यो सङ्कल्पमा हामी बनेको दिनदेखि गणना हुन्छ, दिनदिनै अहिले यो मिति हो, यति तिथि हो, यो गते हो भनेर हामीले त्यो गणना गर्ने गर्छौँ। तपाईँले कुनै पनि पण्डितलाई सोध्नुभयो भने यो उहाँले त्यो सङ्कल्प मन्त्र नै उहाँले भन्ने गर्नुहुन्छ। यो सङ्कल्प पाठमा सृष्टि आदि सम्वत, संवत्सर, आयन, ऋतु, मास, तिथि, नक्षत्र, लग्न र मुहूर्त हुन्छ। तर तपाईँले मैले तिथि मात्रै बताइदिन्छु अहिले, ठिकै छ, तिथि मात्रै बताइदिन्छु। अब यसमा के छ भने ओम तत्सदित श्री ब्रह्माणु द्वितीय प्रारब्धे वैवत्स मन्वन्तरे अष्टम विंशतितमे कलियुगी कलि प्रथम चरणमे एकविन्द्र सप्त नव कोटि कोट्य कोन त्रिश लक्षणी लक्षण कोन पञ्चदश सहस्र सह द्विविंशम तत्या द्विविंशत्याधिकमा शतमे सृष्टि सम्वत सप्तम सप्तोत्तर दुई सहस्रतमे 2077 विक्रम सम्वत, अर्थात् 1,97,29,49,122 वर्ष। सृष्टि सम्वतमा यो सङ्कल्प मन्त्र मनुष्यले कर्म गर्नको लागि जब सङ्कल्प गरेको थियो त्यो दिनदेखि यो सृष्टि सम्वत चलेको छ। तिमीहरूको इसाई त अहिले भर्खर 2000 वर्षको इतिहास नआएकाहरूले हामीसँग कुरा गर्छौ, तिमीहरूसँग कुनै छ? तिमीहरूसँग कुनै पनि ज्ञानको सृष्टि। र रमेश तामाङ ठिकै छ, तपाईँले राम्रै प्रश्न सोध्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। मनुष्यको सृष्टि कसरी भएको भनेर सोध्नु भएको छ। मनुष्यको सृष्टि ईश्वरले आफ्नो शक्ति विग्रहलाई शक्ति विग्रह मार्फत सृष्टि गर्नुभएको, अर्थात् आफ्नो शक्तिमा ईश्वरसँग तीनवटा शक्ति सधैँ विद्यमान छ, जसलाई दुईवटा अनादि शक्ति छ, एउटा शाश्वत शक्ति छ। ईश्वर शाश्वत हो, चेतना भनिन्छ, जसलाई चेतन भनिन्छ। चेतना भनेको आत्मा हो र प्राकृतिक भनेको जड हो। त्यो जडलाई चेतना, आफ्नो चेतना शरीरलाई, चेतना शक्तिलाई विग्रह गरेर मनुष्यलाई सृष्टि गर्नुभएको छ। त्यो मनुष्य सृष्टिमा एकजना आदमले सन्तान जन्माएर व्यभिचारी जस्तो हाम्रो सन्तानमा होइन, हाम्रो सृष्टिमा त्यस्तो छैन। हाम्रोमा सम्पूर्ण 27 नक्षत्रहरू छन्। त्यो 27 नक्षत्र नारीहरूको नाम हो र ऋषाय च भनेको छ। 27 या 27 भन्दा कैयौँ जोडी भन्ने अर्थमा त्यो आएको छ। त्यही अनुसार हाम्रो सृष्टि बनेको छ। त्यही सृष्टिमा हाम्रो त्यही ऋषाय च अर्थात् कैयौँ ऋषिका सन्तानमा हामी हौँ। त्यही हामीमा कुनै पनि व्यक्ति तलमाथि निचो माथि भन्ने होइन। होइन कसैले महिषासुरको सन्तान हौँ, हामी सुकुटीका भक्त हौँ, आदम र लुतको सन्तानले व्यभिचार गरेर जन्मेको हामी इसाईका सन्तान हुन्छौँ नि, तिनीहरू होलान्। तर मेरो कुनै पनि व्यक्ति, मेरो जति पनि शिल्पमित्र हुनुहुन्छ, जो जति छ हाम्रो समाजका मनुष्यहरू, कुनै पनि तलमाथि निचो भन्ने होइन। ज्ञानको चरम अवस्था ब्राह्मण हो, अनि प्राविधिकको चरम अवस्था शिल्प हो। हामी प्राविधिकको चरम अवस्थामा अब प्रवेश गर्नेछौँ। ज्ञानलाई त हामी लिन्छौँ लिन्छौँ, अब प्राविधिकको चरम अवस्थामा पुग्नेछौँ, त्यति विश्वास छ मलाई। अब हाम्रो शिल्पमित्रहरू जाग्नुहुन्छ। हामी सत्य तथ्य र तर्कसँग वेद ज्ञानलाई प्रभावित गर्नेछौँ। कसैको सुनेको आधारमा, कसैको भनेको आधारमा हामी कहिले पनि कुरा गर्ने छैनौँ। हामीसँग वेद ज्ञान छ र वेदमा कुनै पनि त्यस्तो गलत ज्ञान छैन र कुनै इसाई मित्रहरूले बुझ्ने गर वेदमा कुनै व्यक्ति विशेषको नाम छैन। वेदमा जति पनि नाम छन् त्यो ईश्वरका कार्यका गुणवाचक नाम छन्। कुनै एउटा व्यक्ति विशेष, कुनै त्यो सुकुटीको नाम या त कबीरदासको नाम, रामपालको नाम या कसैको नाम वेदमा छैन। वेदमा केवल एउटा ईश्वरको नाम छ। त्यो ईश्वरले कार्य गर्नुहुन्छ, त्यही कार्य अनुसार त्यहाँ ईश्वरलाई पुकार गरिएको छ। वेदमा राधा शब्द छ, राधा छैन, राधे छ, राधस्य छ, रासस्य छ। त्यो भनेको सृष्टिलाई संरचनालाई राम्रो तरिकाले गराउनु भएको भएर ईश्वरलाई राधा नामले भनिन्छ। रमेश तामाङ मनुस्मृति पढ्ने गर र नासदीय सूत्र सूक्तको 10 को 1 29 सूक्तको 1 देखि 9 सम्म छ। मेरो वालमा गएर हेर्ने र त्यहाँ मैले राखेको छु। पहिले पढ्ने सुन्ने गर, त्यसपछि प्रश्न गर्ने गर, के बुझ्यो कि नै? रमेश जी तामाङ सुकुटीको जस्तो पहिले के अरे सुन, त्यहाँ खोज, त्यहाँ नभए सोध्ने गर। मेरो वालमा छ, सबै गरेर गर, बुझ्यो कि नै? त्यही भएर तिम्रोमा त कुनै पनि ज्ञान छैन। तिम्रोमा दन्ते कथा, लुतका सन्तानलाई ज्ञान कहाँबाट बुझ्छौ तिमीहरू? तिमी त्यही लुतका सन्तान हो जो पिता र पुत्रीको यौन सम्पर्कबाट जन्मेका दन्ते कथा सुन्नेहरू, सुकुटीहरू सबै यस्तै हुन्। इसाई भनेका सबै व्यभिचारबाट जन्मेका हुन्। आदमले आफ्नो छोरछोरी बिहा गरेर व्यभिचारबाट जन्माएको होइन भने बाइबल पढ, अलिकति जानेर कुरा गर्ने गर, होइन भने चुपचाप लाग्ने गर। इसाई मित्रहरू हो, धेरै बकवास गर्ने गर्यो। मैले चाहँदैन थिएँ, मैले कहिले तिमीहरूको बारेमा बोल्न चाहँदैन, तर तिमीहरूले हाम्रो कुरालाई जहिले पनि गलत तरिकाले बोल्ने गर्यो। जब तिमीले गलत बोल्छौ त्यसको उत्तर म दिएरै छोड्छु। तिमीहरूलाई मेरो वेदको सहारा चाहियो, तिमीहरूलाई मेरो उपनिषदको सहारा चाहियो, तिमीहरूलाई मेरो मनुस्मृतिको सहारा चाहियो। कुनै पनि हिन्दू पण्डितले बाइबलमा यस्तो छ, कुरानमा यस्तो छ भनेर भनेको सुनेको छौ तिमीहरूले? किनकि हामी पूर्ण छौँ, त्यही भएर हामीलाई सहारा चाहिँदैन। तिमीहरूसँग लङ्गडो ज्ञान छ, केही ज्ञानै छैन। त्यहाँबाट त्यही भएर तिमीहरू के गर्छौ भने हाम्रो सहारा खोज्छौ। वेदमा यो छ, उपनिषदमा यो छ, बृहद हिरण्यकमा यो छ, अनि अष्टवक्र गीतामा यो छ भनौँला, गीतामा यो छ भनेर देखाउँछ। किनकि तिमीहरूसँग सहारा नभएपछि अर्काको सहारा चाहिन्छ। तर मेरो वेदमा त्यस्तो कसैको न हामीलाई बाइबलको सहारा चाहियो, न कुरानको, न त्रिपिटकको, न गुरु ग्रन्थ साहिब, कसैको पनि सहारा छैन। वेदबाटै प्रमाणित गर्छ हरेक कुराहरू। त्यही भएर ज्ञान छैन, चुपचाप बस्ने गर। होइन भने अर्को पटक मेरो अर्को एउटा लाइक पेज छ, सत्य ज्ञान तर्कको कसौटीमा बाइबललाई धोइदिन्छु। तिम्रो बाइबलको जो नेपालका छन् नि, कहीँ रोएर मुद्दा पनि हालेका थिए, तिमीहरूले बिर्स्यौ? सकेन नसकेर मुद्दा हालेको थियो। आउन वैचारिक बहस भन्दा सक्न सकेनौ, त्यहाँ मुद्दा हाल्ने कुरा गर्थ्यौ। अर्कोचोटि लाइक पेज लाइक गर्ने तिम्रो बाइबलको अर्को पटक त्यसमा धुनेछु। आजको लागि यति मात्रै। सृष्टि कसरी बन्यो त्यसबारे मैले पहिले पनि भनेको छु। यदि कसैलाई त्यस्तो जिज्ञासा भयो भने इनबक्समा लेख्नु, म अर्को पटक लाइभ मार्फतै दिनेछु। यसमा।